हामीले चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ। आमेन। अनि बाइबलमा धेरै घटनाहरू छ, म केही घटनाहरू तपाईँहरूको माझमा लिकन म बुझाउने प्रयास गर्छु। अनि वचन चाहिँ यति साह्रो शक्तिशाली छ, हामी सबैजनालाई थाहा छ कसरी शक्तिशाली छ भन्दै गर्दा नि परमेश्वरले सुरुमै उत्पत्तिमा नि परमेश्वर बोल्नुभयो अनि सृष्टि भएको छ। अनि त्यहाँदेखि पनि हामी थाहा पाउन सक्छौँ कि परमेश्वरको वचन चाहिँ यति साह्रो शक्तिशाली छ। अनि त्यो वचन चाहिँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। अनि कतिचोटि नै हामी परमेश्वरको वचनलाई विश्वास गर्दैनौँ अनि हाम्रो जीवनमा कति धेरै समस्याहरू आइरहेको हुनसक्छ। अनि उत्पत्ति 3 मा हामी हेर्दै गर्दा नि त्यहाँनिर आदम र हव्वाको घटना हामी भेटाउँछौँ। हामी सबैजनालाई थाहा छ। अनि परमेश्वरले भन्नुभएको थियो आदमलाई, तैँले चाहिँ सबै फलहरू, सबै यो बगैँचामा भएको सबै फलहरू तैँले खाँदा हुन्छ, तर बगैँचाको बिचमा भएको एउटा रुखको फल चाहिँ तैँले खानु हुँदैन। त्यो फल चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल थियो। तर नि केही समय बित्दै गर्दाखेरि नि शैतानले फसाएको छ हव्वालाई। अनि परमेश्वरको आज्ञाको विरुद्धमा हव्वा र अनि आदम नि परमेश्वरको आज्ञाको विरुद्धमा गएको छ। तर परमेश्वरले भन्नुभएको थियो नखानु भनिकन, अनि त्यो वचनलाई नि उनीहरूले विश्वास गरेन, पत्याएन, मानेन, जसको कारणले गर्दाखेरि नि उनीहरू चाहिँ परमेश्वरदेखि टाढा गएको छ। अनि उनीहरूको आँखा खुलेको छ, उनीहरू चाहिँ नाङ्गै पो रहेछौँ भनिकन उनीहरूले थाहा पाएको छ, देखेको छ। अनि उनीहरू चाहिँ नि लुक्न थालेको छ झाडीहरूतिर। अनि सदा चाहिँ नि परमेश्वर साँझ पख बगैँचामा आउनुहुन्छ अनि परमेश्वरले बोलाउनु भएको छ, आदम त कहाँ छस्? अनि मानिस चाहिँ भागेको थियो परमेश्वरदेखि। पाप गर्दै गर्दाखेरि नि, परमेश्वरको वचनलाई नमान्दै गर्दाखेरि नि हामीलाई कतिचोटि लाग्छ हामी परमेश्वरको विरुद्धमा जाँदै गर्दा, पाप गर्दै गर्दा परमेश्वरले हामीलाई छोड्नुभयो होला। तर नि त्यहाँनिर हामी त्यो घटनामा हामी हेर्दै गर्दाखेरि नि परमेश्वरले छोड्नु भएको छैन। परमेश्वरलाई थाहा थियो मानिसले चाहिँ पाप गर्यो भनेर। परमेश्वरलाई त थाहा थियो मैले नगर्नु भनेको कुरा चाहिँ नि आदम र हव्वाले गर्यो भनेर नि परमेश्वरलाई थाहा थियो। र पनि नि बेलुका पख नि परमेश्वर आउनुभएको छ मानिस भएकोमा। अनि परमेश्वरले बोलाउनु भएको छ, आदम त कहाँ छस्? अनि परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। आमेन। हामी जस्तोसुकै परिस्थितिमा पनि नि परमेश्वरले हामीलाई छोड्नुहुन्न। तर नि आदम र हव्वाको जीवनमा नि परमेश्वरले नगर्नु भनेको कुरा गरेको कारणले गर्दाखेरि नि उनीहरू चाहिँ परमेश्वरदेखि टाढा भएको छ। त्यो सम्बन्ध चाहिँ नि त्यहाँदेखि छुटेर गएको छ। अनि उनीहरू चाहिँ नि आत्मामा मरेको छ। अनि अर्को घटना 1 थेसलोनिकी 2:13 हामी भेटाउँछौँ। तपाईँहरूले कसैले भेटाउनु भने पढिदिनु होला।
यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेको वचन, जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन, तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ।
आमेन। हुन्छ, धन्यवाद छ दाजुलाई। अनि यहाँनिर यो घटना चाहिँ नि पावलले चाहिँ थेसलोनिकीहरूलाई पठाएको पत्र हो। अनि यो सन्देश चाहिँ पावलले पठाएको हो। यो अलिकति घटना हामी बुझ्दै गर्दा कस्तो छ भने थेसलोनिकमा चाहिँ नि पावल प्रचार गर्दै गर्दाखेरि त्यहाँको मानिसहरूले विरोध गरेको छ। अनि धेरै समय प्रचार गर्न पाएको छैन। अनि ऊ चाहिँ त्यहाँदेखि भागेको छ कोरिन्थीमा। अनि त्यहाँ बसिकन नि पावलले यो पत्र लेखेको छ। अनि त्यहाँको मण्डलीमा चाहिँ नि यति साह्रो सतावट आएको छ, त्यहाँको विश्वासीहरूमा सतावट भएको कुरा हामी भेटाउँछौँ। अनि पावलले चाहिँ कोरिन्थमा बसिकन नि यो पत्र लेखेको छ, तिमीहरूले चाहिँ नि मैले भनेको कुरा चाहिँ परमेश्वरले भने जस्तै गरी विश्वास गर्यौ। वास्तवमा त्यो चाहिँ परमेश्वरको वचनै थियो, तर पनि नि तिमीहरूले त्यो कुरालाई विश्वास गर्यौ। अनि त्यो वचन विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ त्यो वचनले तिमीहरूको जीवनमा काम गर्यो। आमेन। अनि वचनले चाहिँ हाम्रो जीवनमा काम गर्छ। कसरी भन्दै गर्दा नि अघि पनि मैले भने, परमेश्वर बोल्दै गर्दाखेरि नि परमेश्वरले बोल्दै गर्दाखेरि सृष्टि भएको थियो।
परमेश्वर बोल्नुभयो अनि यो वनस्पतिहरू बनिन थालेको थियो, जीवजन्तुहरू बनिन थालेको थियो। अनि त्यही वचन आज हाम्रो अगाडि छ। अनि यो वचन हाम्रो जीवनमा हुँदै गर्दा नि यो वचनले पनि काम गर्छ। आमेन। अनि पावलले त्यही कुरा भनेको छ, तिमीले चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि, मानेको कारणले गर्दाखेरि चाहिँ तिमीहरूको जीवनमा वचनले काम गरेको छ। आमेन। अनि अर्को एउटा घटना छ, म सरस्वती लानेछु, त्यस्तो धेरै समय लिने छैन। उत्पत्ति 6:1 यो घटना पनि हामी सबैजनालाई थाहा छ, नोआको घटना। मानिसहरू पृथ्वीमा बढ्दै थिए अनि समय बित्दै गर्दाखेरि नि मानिसहरू परमेश्वरको विरुद्धमा जान थालेको छ, परमेश्वरको विरुद्धमा गइकन नि पाप गर्न थालेको छ। अनि धेरै भ्रष्ट भए भनेको छ त्यहाँनिर मानिसहरू। अनि परमेश्वरलाई त्यो कुरा मन परेन। अनि परमेश्वरले यो कुरा भन्नुभएको छ, मैले बनाएको यो मानिसहरूदेखि म अफसोस गर्छु, म पछुतो गर्छु, म अब सबै मानिसहरूलाई नष्ट गर्नेछु। तर नि त्यो बिचमा नि एकजना मान्छे परमेश्वरले भेटाउनु भएको छ, त्यो चाहिँ नोआ हो। अनि परमेश्वरले नोआलाई भन्नुहुन्छ, मैले बनाएको सबै मानिसहरूलाई म नष्ट गर्दैछु, पृथ्वीलाई म नष्ट गर्दैछु, यहाँ भएको सबै जीवजन्तुलाई नष्ट गर्दैछु, तर तैँले चाहिँ एउटा खोपेर गोपेर काठको चाहिँ एउटा जहाज बनाउनु भनिकन परमेश्वरले भन्नुहुन्छ। अनि त्यो यसो सोच्दै गर्दाखेरि नि त्यो असम्भव कुरा छ। परमेश्वरले बोल्दै हुनुहुन्छ, एउटा आवाजले भन्दैछ नोआलाई, सबै पृथ्वीको मानिसहरू मर्दैछ, सबै जीवजन्तु पनि मर्दैछ, तर तँलाई चाहिँ म बचाउँछु भन्दै हुनुहुन्छ। अनि डाइरेक्टली सोच्दै गर्दाखेरि नि यो त अचम्मको कुरा छ, असम्भव कुरा छ, विश्वास नलाग्ने कुरा छ। तर पनि नि त्यहाँ अलिकति अगाडि हामी पढ्दै गयो भने त्यहाँ के छ भने नि नोआ चाहिँ धर्मी मानिस थिए अनि परमेश्वर सँगसँगै हिँड्थे भनेको छ, जसको कारणले गर्दाखेरि नि नोआले परमेश्वरको वचनलाई विश्वास गरे। अनि नोआले चाहिँ नि परमेश्वरले भने अनुसार जहाज बनाउन थालेको छ। आमेन। जसै नोआले जहाज बनाउन थाले नि, अनि सबै कम्प्लिट भए पछाडि परमेश्वरले भनेअनुसार हरेक जीवजन्तुको जोडी जोडी जहाजमा आएको छ। अनि साँच्चै नै पानी यहाँ परेको छ, 40 दिन अनि 40 रात, अनि 150 दिनसम्म पृथ्वीमा पानी रहेको छ। अनि परमेश्वरले भनेअनुसार सबै जीवजन्तुहरू मरेको छ, पृथ्वी नष्ट भएको छ, मानिसहरू नि सबै मरेको छ, तर नोआ अनि नोआको परिवार चाहिँ बाँचेको छ। एकजनाले विश्वास गरेको छ परमेश्वरको वचनलाई। अनि यहाँनिर हामी के भेटाउँछ भने नि अर्को कुरा, परमेश्वरको लागि चाहिँ एकजना मात्रै भए पनि काफी रहेछ। सारा पृथ्वीमा नि धेरै मानिसहरू थिए त्यतिखेर, त्यो बिचमा पनि नि परमेश्वरले एकजनालाई चुन्नुभयो। एकजना चाहिँ नि विश्वासयोग्य भइकन उभिएको कारणले गर्दाखेरि नि उसले आफ्नो परिवारलाई बचाएको छ। आमेन। अनि एकजना, तपाईँ एकजना अनि म एकजना नि साँच्चै परमेश्वरको अगाडि विश्वासयोग्य भयौँ भने नि हाम्रो परिवार आशिषित हुने रहेछ। हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो देश हामीले बचाउन सक्ने रहेछौँ। यहाँदेखि पढ्दै गर्दा हामी यो कुराहरू बुझ्न सक्छौँ। नोआ चाहिँ नि, नोआले विश्वास नगरेको भए के हुन्थ्यो होला, मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ हुन्थ्यो, नोआको परिवार चाहिँ बाँच्दैन थियो। तर नोआ चाहिँ नि विश्वासयोग्य भइकन परमेश्वरको वचनलाई नि मानेर उभिएको छ, अनि परमेश्वरले भनेको मानेको छ, जसको कारणले गर्दाखेरि नि उसको परिवार बाँचेको छ। आमेन। म अलिकति पढ्न चाहन्छु। 6:22लाई चाहिँ म पढ्न चाहन्छु। परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे। अनि परमेश्वरले जे जे भन्नुभएको थियो नि नोआले सबै कुरा गरेको छ, जसको कारणले गर्दाखेरि नि नोआ बाँच्न सकेको छ अनि उसले आफ्नो परिवारलाई बचाउन सकेको छ। म अर्को एउटा घटनालाई पनि भन्न चाहन्छु। म आशा गर्छु तपाईँहरूले बुझ्दै हुनुहुन्छ भनिकन।
गन्ती 22 मा हामी हेर्नेछौँ। यो घटना पनि हामी सबैजनालाई थाहा छ, म खासै पढ्दिनँ यसलाई पनि। इस्राएलीहरू चाहिँ मिश्र देशबाट निस्किकन नि मरुभूमिको बाटो भएर गइरहेका थिए। धेरै देशहरूलाई पार गर्दै गर्दै कनान देशतर्फ जाँदै थिए। अनि जाँदै गर्दा नि एक ठाउँ मोआब भन्ने देशमा आइपुगेको घटना छ। अनि यो देशमा चाहिँ एकजना राजा हुन्छ, सिप्पोराको छोरा बालक भन्ने। अनि उसले चाहिँ यो कुरा थाहा पाएको थियो, सुनेको थियो, देखेको थियो, एमोरीहरूलाई नि इस्राएलीहरूले के गरेका थिए, कस्तो अवस्थामा पुर्याएका थिए, लडाइँ गर्दा गर्दा नि कतिसम्म पुर्याएका थिए, कस्तो हानि गरेको थिए भन्ने कुरा नि बालकले देखेको हुन्छ, बालक राजाले। अनि इस्राएलीहरू मोआबमा आउँदै गर्दा, मोआबको सिमानामा आउँदै गर्दा नि बालक राजा यति साह्रो डराएको छ, यति साह्रो डराएको छ। अनि उसले नि त्यस पछाडि एकजना अगमवक्ता, परमप्रभुको अगमवक्ता बालम भन्ने अगमवक्ता त्यो ठाउँमा हुन्छ, त्यो देशमा हुन्छ। अनि केही बुढापाका मानिसहरू, केही मानिसहरूलाई नि बालक अगमवक्ता कहाँ पठाएको कुरा हामी भेटाउँछौँ। अनि त्यो अगमवक्ताले चाहिँ कस्तो हुन्थ्यो भने नि, उसले चाहिँ जे बोले पनि पुरा हुन्थ्यो। उसले सराप बोले पनि सराप लाग्थ्यो, आशिष बोल्यो भने आशिष लाग्थ्यो। अनि त्यो मानिसहरूलाई पठाउँछ राजाले। अनि त्यो मानिसहरू आइकन नि त्यो अगमवक्तालाई भन्छ, तपाईँ चाहिँ आइदिनुहोस्, किनकि मिश्र देशबाट केही मानिसहरू आइकन नि हाम्रो देशलाई घेरिसकेको छ, तपाईँ आइकन नि तिनीहरूलाई सराप बोलिदिनुहोस्, तपाईँले बोल्नुभयो भने सायद हामी जित्न सक्छौँ होला। अनि त्यो अगमवक्ताले के भनेको छ भने, आजको रात यहीँ बस्नुहोस् तपाईँहरू, म परमप्रभुसँग सोध्छु अनि परमेश्वरले के भन्नुहुन्छ त्यो कुरा हामी हेरौँ। अनि परमप्रभुले राति बोल्नुहुन्छ त्यो अगमवक्ता कहाँ, त्यो मानिसहरू को हो भन्दै गर्दा नि, अनि अगमवक्ताले सबै कुरा भनिदिन्छ, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएर आएको हो भन्ने कुरा सबै कुरा भनिदिन्छ। अनि परमप्रभुले यो कुरा भन्नुहुन्छ, तिनीहरूसँग त नजा, किनकि तिनीहरू चाहिँ मेरो मानिसहरू हो, तिनीहरू चाहिँ आशिषित छन्, तैँले श्राप दिनु हुँदैन भनिकन परमेश्वरले भन्नुहुन्छ। अनि भोलिपल्टको दिनमा नि त्यो मानिसहरूलाई अगमवक्ताले पठाइदिन्छ। तपाईँहरूले बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? सायद यो घटना तपाईँहरूले पढिसक्नु भएको छ, म तपाईँहरूलाई अलिकति बुझाउने मात्रै कोसिस गर्दैछु। भोलिपल्ट पठाइदिन्छ अगमवक्ताले त्यो मानिसहरूलाई। अनि फेरि बालक राजाले केही पदमा अलिक उच्च भएको मानिसहरूलाई पठाइदिन्छ, फेरि बुढापाकाहरूलाई फेरि अगमवक्ता भएकोमा पठाइदिन्छ, केही लोभ्याउने कुराहरू लिइकन नि पठाइदिन्छ। तपाईँलाई चाहिँ राजाले तपाईँ आउनुभयो भने तपाईँलाई यति धेरै सम्मान गर्नुहुँदैछ, इज्जत दिनुहुनेछ, धन सम्पत्ति दिनुहुनेछ, तपाईँले भनेको सबै कुरा पुरा गरिदिनु हुनेछ, तपाईँ चाहिँ आइदिनुहोस् अनि सराप दिनुहोस् भन्छ। तर परमेश्वरले नि सुरुमै भन्नुभएको थियो, त चाहिँ जानु हुँदैन, तिनीहरूको यहाँ नजा भनिकन परमप्रभुले भनिसक्नु भएको थियो। तर फेरि नि अगमवक्ता अड्किन्छ, तपाईँहरू अझै बस्नुहोस्, आज पनि बस्नुहोस्, परमेश्वरले के भन्नुहुन्छ। खासमा नि परमेश्वरले सुरुमै भन्नुभएको थियो हुँदैन, नजानु भनिकन अघिल्लो दिनै भनिसक्नु भएको थियो। तर नि फेरि त्यो लोभ्याउने कुराहरू ल्याउँदै गर्दाखेरि नि, त्यो अप्सनहरू ल्याउँदै गर्दाखेरि नि अगमवक्ता रोकिएको छ।
अनि कता कता नि उसलाई जाने इच्छा जागेको कुरा हामी त्यहाँनिर पढ्दाखेरि भेटाउँछौँ। त्यस पछाडि फेरि राति परमेश्वर बोल्नुहुन्छ, त जानु चाहिँ जा, तर जे बोल्नुपर्छ म तँलाई सिकाउँछु। अनि भोलिपल्ट बिहान हुन्छ, अनि बिहानै गधामा आफ्नो सामानहरू लगाइकन नि बिहानै उठेर ऊ हिँडेको छ। सायद प्रार्थना गर्न पनि भ्याएन होला बिहान, त्यति साह्रो हतारिएर नि ऊ हिँडेको छ। अनि परमेश्वरले नि गधामा जाँदै गर्दा अगाडि स्वर्गदूत राखिदिनु भएको छ। त्यस पछाडि स्वर्गदूत राखिदिनु भएको हुन्छ। अनि त्यो कुरा चाहिँ अगमवक्ताले देख्दैन, अनि गधाले देख्छ। अनि गधा हिँड्नु मान्दैन। त्यस पछाडि उसले कुटेर अगाडि लाने प्रयास गर्दै गर्दा नि परमप्रभुले गधाको मुख खोलिदिनु भएको छ। अनि त्यस पछाडि नि जसै त्यस पछाडि के भएको छ भने गधा बोल्दै गर्दा नि उसको आँखा चाहिँ उग्रेको कुरा हामी भेटाउँछौँ। अगमवक्ताको आँखा उग्रेको छ। त्यस पछाडि स्वर्गदूतलाई चाहिँ तरबार लिएर बसिरहेको उसले देख्छ। त्यस पछाडि ऊ निहुरेर त्यो स्वर्गदूतलाई दण्डवत गरेको छ। अनि 22को 32मा हामी पढ्नेछौँ। तब परमप्रभुका दूतले तिनलाई भने, तैँले किन आफ्नो गधालाई तीनपल्ट हिर्काइस्? हेर, म तेरो बाटो छेक्न आएको छु, किनभने मेरो सामुन्ने त आफ्नो जिद्दीमा हिँड्दैछस्। अनि स्वर्गदूतले त्यो अगमवक्तालाई भनेको छ, बालाम अगमवक्तालाई, त चाहिँ आफ्नो जिद्दीमा हिँडेको छस्। खासमा परमेश्वरले पनि जाने भन्नुभएको थियो, तर वास्तवमा नि परमेश्वरले सुरुमै भनिसक्नु भएको थियो त जानु हुँदैन भनिकन। तर कता कता त्यो अगमवक्तालाई जाने इच्छा देखेर होला सायद परमप्रभुले जा भनिदिनुहुन्छ। अनि स्वर्गदूतलाई अगाडि राखिकन नि फेरि पनि एकचोटि यो कुरा चाहिँ गलत छ भन्ने कुरा नि अगमवक्तालाई परमप्रभुले भन्नुहुन्छ, त चाहिँ आफ्नो जिद्दीमा हिँडिस्, मैले भनिसकेको थिएँ वचन, तर तैँले विश्वास गरेनस् भनिकन नि यहाँनिर आइकन स्वर्गदूतले भनेको कुरा हामी भेटाउँछौँ। अनि त्यस पछाडि यो घटना हामी पढ्दै जाँदाखेरि हामी सबैजनालाई थाहा छ, यो कुरा भइकन नि त्यस पछाडि यो अगमवक्ताको मृत्यु चाहिँ कसरी भयो भने नि इजरायलीहरूले लडाइँ गर्दै गर्दा मोआबीहरूसँग लडाइँ गर्दै गर्दा नि मोआबीहरूसँगै यो अगमवक्ता पनि मर्नु परेको छ। खासमा हेर्दै गर्दा नि यो अगमवक्ता चाहिँ महान परमेश्वरको अगमवक्ता नै थियो, तर नि परमेश्वरको वचनलाई विश्वास गरेन, परमेश्वरको वचनलाई नि मानेन, पत्याएन, जसको कारणले गर्दाखेरि नि अरू मानिसहरू जस्तै यो अगमवक्ता पनि मर्नु परेको छ। अनि आज हामीले नि परमेश्वरको वचनलाई विश्वास गर्नुपर्ने हुन्छ। परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ नि हामीले विश्वास गर्नुपर्ने हुन्छ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ होला सायद। मत्ती 7मा पनि हामी भेटाउँछौँ, त्यहाँ एउटा येशू ख्रीष्टले भन्नुभएको कुरा, एउटा दृष्टान्त छ कि परमेश्वरको वचन पालन गर्नेले चाहिँ चट्टानमाथि घर बनायो अरे, अनि परमेश्वरको वचन पालन नगर्नेले चाहिँ के माथि बनायो अरे? बालुवामाथि बनायो भनेको छ। अनि आज हामी चाहिँ परमेश्वरको वचन विश्वास गर्ने हुनुपर्छ। आमेन। अनि त्यो चट्टानमाथि हामी घर बनाउनु पर्ने हुन्छ। त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। अनि आज हामीले विश्वास गर्दै गर्दा नि, परमेश्वरको वचनलाई हामीले विश्वास गर्दै गर्दा नि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुने रहेछ। अनि त्यो कुरा आज हामीले सोच्नुपर्नेछ, त्यो कुरा आज हामीले विचार गर्नुपर्नेछ। कतै आज हामीले परमेश्वरको वचन पालन गर्दैछौँ कि छैनौँ, परमेश्वरको वचनलाई हामीले विश्वास गर्दैछौँ कि छैनौँ, त्यो कुरा आज हामीले विचार गर्नुपर्नेछ। हामी विश्वास गर्दै छैनौँ भने साँच्चै नै एक दिन हामी परमेश्वरदेखि हामी अलग हुने रहेछौँ, परमेश्वरदेखि हामी टाढा हुँदै जाने रहेछौँ अनि त्यो आशिषलाई हामी भेटाउँदैनौँ। जुन आशिष चाहिँ परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ, त्यो आशिष चाहिँ हामीले गुमाउने रहेछौँ। यर्मिया 29:11 हामीले पढ्छौँ, जुन योजना चाहिँ मैले तेरो लागि राखिदिएको छु त्यो चाहिँ तेरो भविष्यको लागि हो, तँलाई आशा दिनको लागि हो भनेको छ। यदि आज हामीले परमेश्वरको वचन विश्वास गर्दै गर्दाखेरि नि हाम्रो जीवनमा नि त्यो योजना, त्यो इच्छा चाहिँ पुरा हुँदै जाने रहेछ। आमेन। अनि आज हामीले परमेश्वरको वचनलाई विश्वास गरौँ म भन्न चाहन्छु। हुन्छ, धन्यवाद छ। म विश्वास गर्छु तपाईँहरूले थोरै भए पनि बुझ्नुभयो होला भनिकन। अनि परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।